बमबहादुर बमबहादुर बमबहादुर।
सौगात मल्लको धमाकेदार एक्सन पटाका फिल्म बमबहादुर आजदेखि देशव्यापी रूपमा प्रदर्शनमा आइसकेको छ।
चलचित्रले हलमा कति कति सो पाएको छ त? के साँच्चै नै अल्लु अर्जुनको फिल्म पुष्पा २ सँग बमबहादुर भिड्न सक्ला त? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। साँच्चै नै बमबहादुर नेपाली चलचित्र क्षेत्रमा सफल हुन सक्ला या नसक्ला त? कस्तो छ त बमबहादुरको क्रेज? सौगात मल्लले कतिको धमाका मचाउन सक्लान् त? यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। चलचित्र बमबहादुर सिनेमाले 1986मा दार्जिलिङमा भएको गोर्खाल्यान्ड आन्दोलनको पृष्ठभूमिमा मानव जीवनका आरोह अवरोहलाई पर्दामा उतारेको छ। यसले भारतका नेपाली, विशेष गरी दार्जिलिङ पहाड र छिमेकी क्षेत्र डुवार्समा बसोबास गर्ने नेपाली समुदायको सङ्घर्षका पलहरूलाई मार्मिक ढङ्गले चित्रण गरेको छ। लेखक तथा निर्देशक जोन राईले यो सिनेमा बनाउनुको उद्देश्य आफ्नो इतिहास नबिर्सौँ भन्ने रहेको बताएका छन्। सिनेमाको महत्त्वलाई उजागर गर्दै राईले भने, आन्दोलन भनेको खुकुरी र बन्दुकको होइन, दिमागको गर्नुपर्छ भन्ने कुरा पनि यो चलचित्रले बताएको छ। भनेपछि सौगात मल्लको जब जब फिल्म आउँछ नि तब तब यो चलचित्रभित्र केही न केही छ है भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ है। सौगात मल्लले जस्तो सुकै अभिनय पनि गर्न सक्छन्। चलचित्रको टिजर ट्रेलरलाई दर्शकहरूले एकदमै मन पराएका छन्, तर एउटा कुरा के हो भन्दा यो चलचित्रको हाइप नै देख्न सकिएन है। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्सले पनि यसलाई एकदमै कम सो दिएको छ। हुन त अब पुष्पा २ पुष्पा राजको क्रेज बढी भएर नि होला होइन, यति बेला बमबहादुरको क्रेज एकदमै कम देखिएको छ, सो पनि एकदमै कम देखिएको छ। अब एडभान्स बुकिङ त हिजोदेखि खोलेको हो केएफएक्सले होइन, अहिलेसम्म एडभान्स बुकिङ खासै राम्रो देख्न सकिएन।
नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा चलचित्रको एडभान्स बुकिङ कस्तो छ हेरौँ है त, कति सो पाएको छ यसो त्यो पनि हेरौँ। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ। काठमाडौँमा हेर्नुहोस् त, भक्तपुरमा जम्मा एउटा छ, सिटी स्क्वायरमा एउटा छ, त्यो पनि बुकिङ छैन, हेर्नुहोस् खासै छैन आज रिलिजको पहिलो दिनमा पनि। ल हेर्नुहोस् बुकिङ, ल हेर्नुहोस्, ल हेर्नुहोस् त बुकिङ। काठमाडौँको अवस्था घरिबिजोग छ। विराटनगरतिर सो नै छैन फिल्मलाई। बुटोलमा एउटा छ होला सायद, ल हेर्नुहोस् एउटा 11 बजेको एउटा दिएछ, त्यो पनि खासै बुकिङ छैन है। फेरि नेपालगञ्ज, ल हेर्नुहोस् एउटा मात्रै छ नेपालगञ्जमा पनि, खासै सो छैन। नारायणघाटतिर एउटा मात्रै होला, 4 बजेको एउटा मात्रै छ, अब बुकिङै छैन हेर्नुहोस् त। बिर्तामोडमा जम्मा एउटा छ। अब यस्तो भएपछि अनि दमौलीतिर पनि जम्मा एउटा छ, अब बुकिङ छैन, जिरो बुकिङ। ल हेर्नुहोस् बुकिङै छैन फिल्मको। ल हेर्नुहोस् कति ठाउँमा फिल्मै छैन, रिलिजको पहिलो दिनमै फिल्म छैन। वीरगन्जतिर, पोखरातिर एउटा रहेछ, अब बुकिङै छैन हेर्नु त, एउटा पनि छैन त, खाली हुने भयो अलि। अनि हलवालाहरूले नि के राख्नु त? भनेपछि बमबहादुरको आज रिलिजको पहिलो दिनमा पनि अकुपेन्सी नै छैन है। अब सो कम हुनु त स्वाभाविक नै हो, चलचित्रको हाइप छैन होइन, त्यसैले गर्दाखेरि चलचित्रको सो कम भएको हो। तर पनि एडभान्स बुकिङ त यसो हुन्छ नि, सौगात मल्लको फिल्म आएपछि एडभान्स बुकिङ पनि छैन। अब मलाई लाग्छ यो चलचित्रको प्रचार प्रसार अलिकति गतिलेरी नभएर यो चलचित्रको एडभान्स बुकिङ नभएको हो जस्तो लाग्छ, नत्र टिजर ट्रेलर त राम्रै छ होइन, दर्शकहरूले यत्तिको फिल्मलाई मन पराउनु पर्ने हो। तर यो फिल्मको चाहिँ अकुपेन्सी हेर्दाखेरि ओभरअलमा तपाईँको 5% पनि छैन कि। भनेपछि यो चलचित्रले अब के भन्ने हो खै, पानीको पा माग्न पाउँछ कि पाउँदैन आज दिउँसोसम्म थाहा हुन्छ। भोलिदेखि चलचित्र हलमा चल्ने हो कि होइन त्यो पनि आज दिउँसो दर्शकहरूले कतिको साथ र सपोर्ट दिन्छन् त्यसपछि मात्रै भन्न सकिने अवस्था छ। चलचित्रको भविष्य यस्तै हुन्छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन अहिले नै। तर पनि आज दिनभरि नै यस्तै भयो भने त भोलिदेखि चलचित्र अब सबै हलबाटै निस्किने अवस्था पनि नआउला भनेर भन्न सकिन्न। तर यो चलचित्रलाई सबैजनाले साथ र सपोर्ट दिनुपर्छ। हेरौँ चलचित्रको वर्ड अफ माउथ कस्तो आउँछ भनेर। र यदि चलचित्रको वर्ड अफ माउथ स्ट्रङ आयो भने चलचित्रलाई सफल हुनका लागि इन्द्रेको बाउ चन्द्रेले पनि रोक्न नसक्ने अवस्था पनि प्रष्ट देखिन्छ। किन भन्दा सौगात मल्लको फिल्म चान्चुन हुँदैन है, त्यो सबैलाई थाहा छ, धमाकेदार हुने त प्रष्ट छ। र यो चलचित्र नेपालमा मात्रै होइन, भारतमा पनि आजदेखि रिलिज भइसकेको छ। नेपाली चलचित्र बमबहादुरको प्रिमियर चाहिँ भारतको दार्जिलिङमा भएको थियो। चलचित्रमा सौगात मल्ल लगायत अनिसा रसाइली, अजय प्रधान, सन्तिला तामाङ, बाल कलाकार वशिष्ठ कार्की, प्रभात पाखरिन, बादल छेत्री लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ।
भनेपछि अब बमबहादुरले कतिको धमाका मचाउला त भनेर यहाँ सबैजनाको चासोको विषय रहेको छ। सौगात मल्ल होइन, जब जब उनी एक्लै फिल्ममा आउँछन् नि तब तब उनको चलचित्रको हाइप नै हुन्न कि के हो के हो, अचम्म लाग्छ। फिल्म राम्रो हुन्छ तर उनको हाइप हुँदैन है। तर उनी दयाहाङ राई, विपिन कार्की होइन, त्यसै गरी अरू कुनै कलाकार चल्तीका कलाकारहरूसँग सँगै आयो भने फेरि उनको हाइप बबाल हुन्छ है। त्यसैले पनि बमबहादुरको हाइप देखेर यति बेला मलाई अचम्म लागिरहेको छ। त्यस्तो बबाल छ ट्रेलर है, टिजर त्यस्तो बबाल छ, तर अब नेपालमा यसको क्रेज नै छैन होइन, नेपालमा यसको क्रेज नै देख्न सकिएन। अब सौगात मल्लले भनिरहेका छन् यो चलचित्र एकदमै, सौगात मल्लले पनि अब विभिन्न अन्तर्वार्तामा भनिरहेका छन् चलचित्र एकदमै उत्कृष्ट छ, तपाईँलाई आफ्नै कथा जस्तो लाग्छ होइन, अब सबै कुरा राम्रै छ जस्तो लाग्छ, तर पनि दर्शकहरूको क्रेज नभएको हो कि के हो, यो चलचित्रले चाहिँ बक्स अफिसमा खासै धमाका मचाउन सक्ने चाहिँ देखिएन है रिलिजको पहिलो दिनमा। र अब चलचित्र चल्ला या नचल्ला यो कुरा चाहिँ मुख्य कुरा हो कि अब चलचित्र चल्ने नचल्ने त दर्शकको वर्ड अफ माउथले निर्धारण गर्छ होइन। दर्शकको वर्ड अफ माउथ यदि धमाकेदार आयो भने यो फिल्मले फेरि फाडेर राख्छ, त्यो पक्का पक्की छ, कुनै दुई मत छैन होइन। तर के हो भन्दा दर्शकहरूको वर्ड अफ माउथ बबाल आउनु पऱ्यो कि वर्ड अफ माउथ बबाल आउने बित्तिकै यो फिल्मले आगो, आँधी, तुफान, धमाका, पटाका सबै ल्याउँछ। र अल्लु अर्जुनलाई पनि फेरि पछार्न बेर पनि लाग्दैन है, कतै पूर्णबहादुरको सारङ्गी जस्तै पो छ कि होइन। सुरु सुरुमा अलिकति क्रेज कम, जब हलमा लागेर एक दुई दिन भएपछि अनि पटाका जस्तै पड्किने हुनसक्छ होइन। अहिलेसम्म हलमा लागेर सो कम भयो भन्दैमा होइन, अहिले चाहिँ यो चलचित्रको हाइप भएन भन्दैमा यो चलचित्रलाई दर्शकहरूले हेर्दैनन्, फ्लप खान्छ भन्न सकिँदैन कि। जसरी पूर्णबहादुरको सारङ्गीले धमाका मचाएको थियो, त्यसै गरी सौगात मल्लको फिल्म बमबहादुरले पनि धमाका मचाउने पक्का पक्की हुनसक्छ, यदि कन्टेन्टमा दम छ भने, यदि दर्शकहरूले चलचित्रलाई मन परायो भने होइन। अब हेरौँ के हुन्छ। तर अहिलेको अवस्था भने चलचित्रको अलिकति बिजोग नै देखिएको छ यार, लास्टै कम देखिएको छ कि। अलिकति सौगात मल्लको फिल्म भनेपछि त थोरै त हुन्छ नि, त्यति पनि छैन के, जहाँ पनि एउटा भन्दा सोधिएको छैन। अहिले पोखरामा पनि केएफएक्सले जम्मा 11 बजेको दिएछ क्या, बिहानैको सो हेरेर फिल्मको रिभ्यू गर्ने भनेको अब 11 बजेको दिएछ, गाह्रो छ। भनेपछि चलचित्रलाई भने जति सोचाइ छैन, तर भने जति सो नभए पनि यसले धमाका मचाउँछ जस्तो लागेको छ। किन भन्दा यो फिल्मको जुन ट्रेलर छ नि, सौगात मल्लको एक्टिङ, एक्सनहरू होइन, अब सबै कुराहरू हेर्दाखेरि चाहिँ यो चलचित्रले बबाल धमाका मचाउला जस्तो लागिरहेको छ। यदि तपाईँहरू पनि सौगात मल्लको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र बमबहादुरको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।